विद्युत प्राधिकरणको बिजुली प्रयोग गरे बापतको 22 देखि 26 अरब रुपियाँ बराबरको पैसा व्यापारीहरूले नतिरेको र जसरी पनि तिराउनु पर्छ भन्ने आवाज ठुलो छ अहिले, जताततै त्यसको चर्चा छ। विद्युत प्राधिकरण भन्छ हिजो लोड सेडिङ भएको बेलामा जनताको घर अँध्यारो पारेर भए पनि तिम्रो उद्योग चलाउनको लागि हामीहरूले बिजुली दिएको हो, जनताले तिर्ने भन्दा पनि सस्तो दर रेटमा तिमीहरूलाई हामीले बिजुली दिएको हो, त्यो प्रयोग गरेको बिजुलीको पैसा खोइ? बिजुली चलाउने, नाफा खाने, नाफा कमाउने अनि सरकारलाई बुझाउनु पर्ने पैसा चाहिँ नतिर्ने, प्राधिकरण डुबाउने खेल हो यो। यो पैसा जसरी पनि लिएरै छोड्छौँ हामी। अर्कोतिर व्यापारीहरू भन्छन् हामीले जति बिजुली प्रयोग गर्यौँ त्यसको पैसा हामीले तिरिसक्यौँ, अझै तिरिरहेका छौँ र तिर्छौँ पनि, तर कानुन अनुसार तिर्नै नपर्ने त्यत्रो ठुलो रकम, भारी रकम हामीलाई जबरजस्ती बोकाइसकेपछि हामीलाई अन्याय भयो भन्न पनि नपाउने, हामीले प्रयोग नै नगरेको बिजुलीको पैसा किन तिर्ने हामीले? यो सब नाटक देशभित्र भएका स्वदेशी उद्योगहरू डुबाउने, व्यापार सखाप पार्ने अनि छिमेकी देशका उद्योगहरूलाई देशभित्र स्थापना गराउने एउटा चालबाजी हो, त्यसको ग्रान्ड डिजाइन हो। यो ग्रान्ड डिजाइनमा कुलमान किन लागेका हुन्, विद्युत प्राधिकरणले किन यस्तो दादागिरी देखाएको हो भन्ने तर्क छ व्यापारीहरूको। एउटा पक्ष कुलमान सिंह घिसिङलाई हिरो देखाउनको लागि तल्लीन छन् भने अर्को पक्ष उनलाई भिलेन देखाउनको लागि मरिमेटी गरेर लागेको छ। यही दुईतर्फको रसाकसीमा व्यापारी र उद्योगीहरूतिर केपी ओली र विशेष गरी एमाले अनि प्राधिकरण र कुलमान घिसिङतर्फ प्रचण्ड र माओवादी लागेको आरोप छ बजारमा। जसको कुरा सुन्यो त्यही पो सही हो कि क्या हो जस्तो लाग्छ अहिले। मेरो विचारमा धेरैले यो समस्याको चुरो कुरो बुझेकै छैन। आउनुहोस् आजको भिडियोमा यसको बारेमा दुधको दुध पानीको पानी हुने गरी न त यतातिर न त उतातिर कतै पनि नढल्किकन चुरो के रहेछ त्यो बुझौँ र गल्ती कसको त्यो पत्ता लगाउँ, गाँठी कुरा बुझौँ। आउनुहोस्, यो समस्या बुझ्नको लागि आजको आँखाले हेरेर हुँदैन, आजभन्दा 12 वर्ष अगाडि जानुपर्ने हुन्छ, विक्रम सम्वत 2069 सालतिर। लोड सेडिङले त्यो बेला देश आक्रान्त भएको थियो। साधारण जनताको त कुरै छोडिदिनुहोस्, उनीहरू अँध्यारोमा बस्ने बानी परिसकेका थिए। उद्योगहरू समेत मार्कामा परेका थिए त्यो बेलामा। कति उद्योगहरू यही कारणले बन्द भइसकेका थिए, कति उद्योगहरू झिपिक झिपिक गरेर जेनेरेटर र अन्य वैकल्पिक माध्यमले बाँचिरहेका थिए। जनजीवन अस्तव्यस्त थियो। अत्यावश्यक सेवा प्रदान गर्ने संस्थाहरू जस्तै अस्पताल, एयरपोर्ट आदि ठाउँहरूमा डेडिकेटेड अर्थात् कहिले पनि लाइन नकाटिने, लोड सेडिङ नहुने व्यवस्था गरेको थियो सरकारले, कानुन नै बनाएर। त्यो देखेपछि उद्योगीहरूले पनि हामीलाई पनि त्यस्तै खालको सेवा देऊ, बरु हामी अतिरिक्त एक्स्ट्रा पैसा तिर्न हामी तयार छौँ भन्दै सरकार र प्राधिकरणसँग त्यो बेलामा माग राख्छ। एकातिर उद्योगहरू बच्ने, अर्कोतिर रोजगारीका अवसरहरू सिर्जना हुने कारणले गर्दाखेरि त्यो गर्न सकिन्छ कि सकिन्न भनेर अध्ययन गर्नको लागि 2071 सालको माघमा एउटा समिति बन्छ र त्यो समितिले उद्योगहरूलाई लिने जुन साधारण नर्मल शुल्क छ त्यसमा लगभग 60-65% थपेर त्यसलाई प्रिमियम भन्ने र त्यो एक्स्ट्रा पैसा लिइसकेपछि डेडिकेटेड लाइन अथवा ट्रङ्क लाइन अथवा लोड सेडिङ नहुने भए पनि थोरै लोड सेडिङ हुने व्यवस्था गरिदिनुपर्छ भन्ने सुझाव दियो। त्यो समितिले दिएको जुन सुझाव थियो त्यसलाई फाइनलाइज गर्न भनेर 2072 सालको साउनमा प्राधिकरणको सञ्चालक समितिको बैठक बस्छ र नर्मल शुल्कको अतिरिक्त त्यस्तो प्रिमियम शुल्क थपेर डेडिकेटेड लाइन र ट्रङ्क लाइन अर्थात् लोड सेडिङ नहुने लाइन मार्फत उद्योगहरूलाई बिजुली दिने र अतिरिक्त शुल्क लिने निर्णय गर्छ। यो 2072 को साउन याद गर्नुहोला। तर यो निर्णय कानुन मिचेर गरिएको र कानुन अनुसार नभएको, गैर कानुनी भएको भन्दै विवादमा फस्छ। कसरी मिचियो होला त्यो कानुन, आउनुहोस् एकपटक हेरौँ। यो हो विद्युत महसुल निर्धारण नियमावली। यसको परिच्छेद 2 को 3 मा प्राधिकरण या सरकारले बिजुलीको महसुल निर्धारण गर्दाखेरि आफैले अथवा सञ्चालक समितिले यो गर्न पाउँदैन। त्यसको लागि विद्युत महसुल निर्धारण आयोग भन्ने एउटा बेग्लै संस्था छ, त्यो मार्फत गर्नुपर्छ भनेर लेखिएको छ यो कानुनमा। त्यसलाई लत्याएर कसरी कुलमान र सञ्चालक समितिले यो शुल्क निर्धारण गर्यो भन्ने प्रश्न उठ्छ त्यो बेलामा। विवाद भइसकेपछि त्यसको समाधान गर्न भनेर 2072 को पुसमा अर्थात् सञ्चालक समितिले निर्णय गरेको 6 महिना पछाडि गएर बल्ल बल्ल विद्युत महसुल निर्धारण आयोगले निर्णय गरिदिन्छ। तर त्यो निर्णय ठ्याक्कै 2072 को साउनमा सञ्चालक समितिले जे निर्णय गरेको थियो त्यही निर्णयलाई सदर गरिदिन्छ। अब प्राधिकरण भन्छ हामीले उद्योगहरूलाई 2072 को साउन जति बेला सञ्चालक समितिले निर्णय गर्यो त्यही बेलादेखि नै ट्रङ्क लाइन मार्फत बिजुली दिन सुरु गरिसकेका छौँ, उनीहरूले पनि त्यो बिजुली प्रयोग गर्न सुरु गरिसकेका छन्। 2072 को पुसमा भएको यो निर्णय त्यही साउनकै निर्णयको अनुमोदन मात्रै भएको हुनाले साउनदेखिकै प्रिमियम तिर्नुपर्छ उद्योगहरूले भन्छ विद्युत प्राधिकरण। तर व्यापारीहरू भन्छन् कानुन सम्मत निर्णय त बल्ल आएर पुसमा भएको छ, निर्णय नै नभइकन, शुल्क निर्धारण नै नभइकन कुन आधारमा, कुन कानुनका आधारमा साउनदेखिको पैसा लगाउने हो हामीलाई, त्यसको आधार के हो, यो गैर कानुनी हो, हामी त्यो पैसा तिर्दैनौँ भन्छन् व्यापारीहरू। पहिलो खण्डको विवाद यहीँबाट सुरु हुन्छ। यसको लागि व्यापारीहरूले अदालतमा मुद्दा पनि हाल्छन्। केही फैसला भइसक्यो, केही फैसला हुन बाँकी छ। यसको बारेमा म एकैछिनमा फेरि चर्चा गर्नेछु। केही समय बित्छ, 2072देखि 2075 अर्थात् 3 वर्षको अवधिमा खासै केही पनि हलचल हुँदैन। अब आउँछ विक्रम सम्वत 2075 साल। यो साल किन महत्त्वपूर्ण छ भने 2075 सालको जेठमा कुलमान घिसिङले अब देश लोड सेडिङ मुक्त भएको भनेर घोषणा गर्छन्। त्योसँगै उद्योग अथवा साधारण जनता कसैकोमा पनि लोड सेडिङ नहुने भनिन्छ। कसैले गर्नै नसकेको लोड सेडिङ हटाएकोमा एकाएक कुलमान सिंह घिसिङ नेपालको नेसनल हिरो भएर निस्किन्छन्, उनको जय जयकार सुरु हुन्छ। 2075को जेठमा लोड सेडिङ हटाएकोमा 2075को पुसमा गएर बल्ल विद्युत प्राधिकरणले 61वटा कम्पनीको नाममा 22 अरब रुपियाँ भन्दा बढीको बिजुलीको बिल नतिरेको भन्दा पनि पहिला जुन रेगुलर बिलिङ गरिराखेको थियो त्यो बिलिङमा केही कुरा छुटेको भनेर सच्याएको भन्दै पैसा तिर्नु भनेर चिठी पठाउँछ। विद्युत प्राधिकरणका अनुसार त्यो जुन रकम थियो त्यो रकम प्रिमियम र त्यसको फाइन बापतको रकम हो। त्यसमध्येमा कुनै कुनै कम्पनीहरूले त नर्मल्ली तिर्नुपर्ने नर्मल शुल्क समेत तिरेका छैनन् भन्ने भनाइ छ प्राधिकरणको। योभन्दा अगाडि पहिलो खण्डको विवाद सेलाउन पाएकै थिएन, यो चिठीले दोस्रो खण्डको विवाद सुरु गर्छ। विवाद उत्कर्षमा पुग्छ। व्यापारी र कुलमान बीचको लडाईँ भनाभन आरोप प्रत्यारोप सुरु हुन्छ। जुन जुन व्यापारीहरूले यो पैसा तिर्दैनन्, चिठी पठाइसकेपछि एउटा म्याद दिएको हुन्छ, त्यो म्यादभित्र पैसा नतिर्ने व्यापारीहरूलाई 25% फाइन थपेर अल्टिमेटम दिन्छ र अल्टिमेटमभित्र पनि पैसा नतिर्नेहरूको लाइन काट्न सुरु गर्छ प्राधिकरणले। तर व्यापारीहरू त्यो काम र त्यो बिल जुन पठाएको छ त्यो दुवै कानुन सम्मत नभएको र आफूले तिर्नै नपर्ने रकम बिल पठाएको र प्राधिकरणले बिजुलीको लाइन काटेर दादागिरी देखाएको भन्दै विरोध गर्न थाल्छन् र प्राय प्राय उद्योगहरू अदालत पनि जान्छन्। प्राधिकरण भने छुट भएको महसुल भएको कारणले प्राधिकरणले जुनसुकै बेला पनि लिन सक्ने एउटा कानुन छ, त्यही कानुनको अधीनमा रहेर हामीले यो बिल पठाएको हो, त्यो जसरी पनि उठाउँछौँ भन्दै टसको मस हुँदैन। अब यसले राजनीतिक रङ लिन सुरु गर्छ। एक पक्ष कुलमान र प्राधिकरणतिर अनि अर्को पक्ष व्यापारीतिर प्रष्ट रूपमा उभिन्छ। केही व्यापारी अदालत जान्छन्, केही व्यापारीले शुल्क तिर्छन्, तर पनि विवाद मत्थर हुँदैन। उद्योगमा लाइन काट्ने र जोड्ने क्रम अनि आरोप र प्रत्यारोप लगाउने काम क्रमशः चलि नै रहन्छ। अन्तमा यो विवाद सुल्झाउनको लागि भनेर 2080 को पुसमा गएर बल्ल पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा एउटा छानबिन समिति बन्छ र उक्त समितिले आफ्नो प्रतिवेदन तत्कालीन सरकारका ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतलाई बुझाउँछ। उनी माओवादीबाट मन्त्री भएका हुन्।
डेडिकेटेड र ट्रङ्क लाइनको जुन महसुलको सम्बन्धमा जुन उठेका विषयहरू छन्, प्रश्नहरू छन्, समस्याहरू छन्, त्यो सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा उद्योग र ऊर्जा मन्त्रालयका सहसचिव रहेको 3 सदस्यीय समिति गठन गर्ने र हाललाई उद्योगीहरूको काटिएको विद्युत लाइन जोड्न निर्देशन दिने भन्ने निर्णय भयो।
सरकारले प्रतिवेदन बुझ्छ, त्यसभित्र भएका सुझावहरू पब्लिक हुन्छन्, जसका अनुसार 2072 साल जति बेलादेखि यो विवाद सुरु भयो त्योदेखि 2077 सालसम्मको जुन अवधि छ, जुन विवादित अवधि छ, त्यसलाई 3 भागमा विभाजन गरिएको हुन्छ त्यो लाल आयोगको प्रतिवेदनमा, र त्यसमा केही सुझावहरू पनि दिएको हुन्छ। अब हेरौँ त्यसमा के छ। त्यो सुझाव मध्येमा पहिलो खण्ड 2072 को साउनदेखि 2072 को पुससम्मको समय छ। यो बारेमा अलिकति चर्चा मैले माथि पनि गरिसकेको छु। यो बीचमा बक्यौता अर्थात् प्राधिकरणले उठाउनु पर्ने रकम जुन छ त्यो लगभग 1 अरबको हाराहारीमा छ। यो बारे प्राधिकरण भन्छ यो समयमा पनि हामीले अतिरिक्त बिजुली दिएकै हो, व्यापारीहरूले त्यो बिजुली प्रयोग गरेकै हो, त्यसकारणले त्यो अवधिको पैसा व्यापारीहरूले तिर्नुपर्छ। व्यापारीहरू भन्छन् शुल्क निर्धारण नै पुसमा गएर बल्ल भएको थियो, कसरी साउनदेखिको पैसा तिर्ने हामीले? कानुन नै नबनिकन, कानुन बन्नुभन्दा अगाडिदेखि नै कानुन एक्टिभेट भयो भन्नु कहाँसम्मको न्यायसङ्गत कुरा हुन्छ? यसो भन्दै व्यापारीहरू अडान लिन्छन्, हामी त्यो पैसा तिर्दैनौँ भनेर। अर्थात् नर्मल शुल्क तिर्छौँ तर त्यो अवधिको प्रिमियम शुल्क तिर्दैनौँ भन्छन् व्यापारीहरूले। शिवम सिमेन्टले यहीसँग सम्बन्धित एउटा मुद्दा अदालतमा लगेर हाल्छ र अदालतले त्यसको लागि यो खण्डको प्रिमियम बापतको जुन व्यापारीहरूले पैसा तिर्नुपर्छ भनेर प्राधिकरणले बिल पठाएको छ त्यो बिल व्यापारीहरूलाई नतिराउनु भनेर एउटा निर्णय गरेको देखिन्छ। यहाँ म देखाउँदैछु, हेर्नुहोला। लाल आयोगले पनि यो बीचमा शुल्क निर्धारण नै नभएको कारणले गर्दाखेरि यो समयको पैसा नतिराउनु भनेर सुझाव दिएको छ, तर सार्वजनिक लेखा समितिले भने यो पैसा तिर्नुपर्छ भन्छ, कुरा बाधिन्छ सबैको। यसको बारेमा कुलमान आफै चाहिँ यसो भन्छन्।
अब नतिर्ने गरेर खालि टिओडीको डाटा, टिओडीको डाउनलोडको डाटा भनेको हामीले डाउनलोडको डाटा पनि हामीले त्यो आवश्यक डाटा हामीसँग छ, त्यो आवश्यकै होइन उहाँहरूलाई यो बिलको लागि त्यो आवश्यकै होइन।
दोस्रो खण्ड 2072 माघदेखि 2075 को जेठसम्मको समय, अर्थात् शुल्क निर्धारण भएको र नेपालमा लोड सेडिङ कायम रहेको बीचको अवधि हो यो। यो बीचमा बक्यौता रकम लगभग 6 अरब बराबरको छ। उद्योगहरूले ट्रङ्क र डेडिकेटेड लाइन मार्फत प्रिमियम बिजुली प्रयोग गरेकै हुन् यो बेलामा। तर त्यो बेलामा बिजुली प्रयोग गर्ने उद्योगहरू लगभग 3 वर्गमा बाँडिएका थिए। एक खालका उद्योगहरू पुरै लोड सेडिङ खप्ने उद्योगहरू थिए, अर्को वर्गमा पुरै 24 घण्टा नभए पनि पार्सियल्ली हामीलाई लोड सेडिङ हटाइदेऊ भन्ने खालका उद्योगहरू दोस्रो वर्गमा थिए र तेस्रो वर्गमा थिए लोड सेडिङ नै नहुने उद्योगहरू। ती सबैलाई एउटै बास्केटमा हालेर शुल्क निर्धारण गर्न मिल्दैन भन्ने आवाज छ व्यापारीहरूको। जति खपत गरेको छ बिजुली त्यही अनुपातमा मात्रै प्रिमियम तिराउनु पर्छ भन्ने उनीहरूको भनाइ छ। यहाँनिर व्यापारीहरूको पनि चलाखी छ, त्यो एकैछिनमा म बताउने छु के हो भनेर। त्यसमाथि यहाँ म देखाउँदैछु हेर्नलाई, यही बीचको समयमा लोड सेडिङ हुँदैन भनेको बीचको समयमा पनि प्राधिकरण आफैले नै सूचना प्रकाशित गरेर 2072 चैतदेखि डेडिकेटेड र ट्रङ्क लाइन लिएका उद्योगहरूमा समेत फेरि लोड सेडिङ हुने भनेर यस्तो सूचना प्रकाशित गरेको देखिन्छ। अर्थात् डेडिकेटेड लाइन दिएको छ भने पनि भने अनुसार बिजुली दिएको थिएन, अर्थात् कम्प्लिटली लोड सेडिङ रहित बिजुली त्यो बेलामा उपलब्ध गराइएको थिएन भन्ने व्यापारीहरूको भनाइ छ। प्रिमियमको पैसा पनि त्यही अनुपातमा जति बेला बिजुली दियो त्यति बेला प्रिमियम ल्याऊ, बिजुली नदिएको बेलामा प्रिमियम नल्याऊ भन्ने तर्क छ व्यापारीहरूको। कसले कति बिजुली प्रयोग गर्यो, कुन बेलामा प्रयोग गर्यो, T1 T2 T3 भन्ने तीनटा फेज बाँडेको छ विद्युत प्राधिकरणले। त्यो सबैमा कति कति शुल्क लगाउने भनेर रेकर्ड राख्ने काम विद्युत प्राधिकरणको हो। त्यो काम गर्न भनेर विद्युत प्राधिकरणले टिओडी मिटर जडान गरेको थियो उद्योगहरूमा। यो टिओडी मिटर भनेको एक किसिमको स्मार्ट मिटर हो। त्यसले कुन बेला कुन उद्योगले कसरी बिजुली प्रयोग गर्यो, कति बिजुली प्रयोग गर्यो, गरे वा गरेन सबैको रेकर्ड राख्छ। डिटेल इन्फर्मेसन निकाल्न सजिलो हुन्छ यसबाट। त्यही टिओडी मिटरको रेकर्ड अनुसार प्राधिकरणले बिल पठाउने र त्यही बिलको पैसा व्यापारीहरूले तिर्ने हो, नियम अनुसार यदि जाने हो भने। तर प्राधिकरणले चाहिने भन्दा बढीको बिल पठाएको भन्दै अदालत पुगेको एउटा व्यापारीको मुद्दामा अदालतले प्राधिकरणलाई ल त्यो टिओडी मिटरको जुन युसेज डिटेल डेटा छ, रिपोर्ट छ, त्यो लिएर आऊ हामी हेर्छौँ भनेर अदालतले मागेको देखिन्छ, यहाँ हेर्नु होला। तर भेरी सरप्राइजिङली कसैले नसोचेको जवाफ दिन्छ प्राधिकरणले त्यो बेलामा। त्यस्तो रेकर्ड त हामीले एक वर्ष मात्र राख्छौँ, एक वर्षपछि त्यो डेटा आफै डिलिट भएर जान्छ, डाउनलोड गरेर हामीले राख्ने गरेका छैनौँ, त्यसैले हामीसँग त्यसको रेकर्ड छैन भनेर जवाफ फर्काउँछ प्राधिकरणले। यहाँ हेर्नु होला, यहाँनिर याद गर्नु होला 2072 देखि 2075 सम्मको छुट भएको बिल जुन थियो प्राधिकरणले 2075मा गएर एकमुष्ट पठाएको थियो। तर अघि हेर्नुभयो अदालतको जवाबमा प्राधिकरणले हामीसँग त्यस्तो युसेजको रेकर्ड छैन भनेको छ। प्राधिकरणले बिल र युसेज डेटाको रिपोर्ट नै छैन भनिसकेपछि अब के आधारमा बिल पठायो त? यसको कानुनी आधार के हो? कुन आधारमा अब उद्योगहरूले बिल तिर्ने हो भन्ने प्रश्न उठाएका छन् व्यापारीहरूले। यहाँनिर विद्युत महसुल सङ्कलन विनियमावली भन्ने एउटा नियम छ, एउटा कानुन छ। त्यसको 5को 5मा यहाँ म देखाउँदैछु हेर्नु होला, टिओडी मिटर जडान भएका सबै उपभोक्ताको मिटर रिडिङ सहितको डेटा सुरक्षित राख्ने काम प्राधिकरणको हो। यदि त्यसरी डेटा सुरक्षित राख्दैन प्राधिकरणले भने जिम्मेवार पदाधिकारीलाई विभागीय कारवाही गरिनेछ भनेर लेखेको छ। अर्थात् कुलमान लगायत अरू विभागका हेडहरू जो जो छन् तिनीहरूलाई कारवाहीको भागीदार हुनु गर्नुपर्छ यो अनुसार। अब प्रश्न उठ्छ, विभागीय कारवाही कस कसलाई भयो त? कारवाही भएको छ कि छैन? यदि जानी जानी उद्योगसँग मिलेर यो बिलको रेकर्ड डाउनलोड नगरिएको हो अथवा यो रेकर्ड हटाइएको हो भने त्यहाँनिर पैसाको चलखेल भएको छ कि छैन, त्यसको छानबिन गर्नुपर्छ कि पर्दैन? यसबारेमा सबै चुप छन्, मौन छन्। तर संसदीय समितिमा कुलमान र प्राधिकरणको भनाइअनुसार त्यो सत्य होइन। प्राधिकरणसँग यो सबैको हिसाब किताब अहिले पनि छ। मिटरले जे देखायो त्यसैमा जोडेर प्रिमियम लिने हुनाले यो कुरामा विवाद छैन, यो बेकारमा ल्याइएको हल्ला हो भन्ने छ कुलमानको। यहाँ सुन्नु होला।
डेडिकेटेड भनेको करिब करिब 60-65% प्रिमियम चार्ज हो। प्रिमियम चार्ज मात्रै लगाएको हो, हाम्रो बिलै थिएन। बिल चाहिँ तपाईँहरूको बिल नभएको बिल जेनेरेट गर्यो भन्ने कदापि होइन। हाम्रो जुन इनर्जी छ त्यो इनर्जी सधैँ रेकर्डेड इनर्जी हो।
तर यहाँनिर याद गर्नुलाई यसरी जवाफ दिने क्रममा कुलमानले एउटा एक्सेल सिट ल्याएर यही नै हिसाब हो भन्दै पुगेको देखिन्थ्यो संसदीय समितिमा। त्यत्रो संस्थाको हिसाब एउटा एक्सेल सिटमा राखेको देख्दा अलिक अचम्म लाग्दो चाहिँ छ। मेरो विचारमा प्राधिकरणले टिओडी मिटरको रेकर्ड नराखेर गल्ती भन्ने पक्का गरेको देखिन्छ यहाँनिर। यसरी प्रमाण नै नभइसकेपछि त जसले जति बिजुली प्रयोग गर्यो भनेर 5 वर्ष पछाडि बिल पठाए पनि त हुने भयो नि। त्यो एक्सेल सिट त जोसुकैले पनि गएर सजिलै चेन्ज गर्न सक्छ। त्यसको अडिट कसले गरेको छ, रियल युसेज डेटा हो कि होइन भन्ने कुरा कसले पत्ता लगाउने, त्यसलाई सत्य कसरी मान्ने? उता लाल आयोगको कुरा गर्ने हो भने यो अवधिको पैसा तिर्नुपर्छ भनेको छ लाल आयोगले, तर बिजुली प्रयोग गरेको अनुपातमा मात्रै तिराउने भनेको छ। अर्थात् टिओडीको मिटरको बिल जति छ त्यो अनुसार प्रिमियम पनि तिराउनु, तर खपत गरेको रिपोर्ट छैन भनेदेखि अब कसरी तिराउने भन्ने प्रश्न जटिल भएर आएको छ। त्यस्तो पैसा उद्योगहरूले पनि तिर्नुपर्छ भन्नेमा यो खण्डमा खासै विवाद छैन, तर कति तिर्नुपर्छ भन्ने कुरामा चाहिँ विवाद हो। व्यापारीहरू यो खण्डको पैसा तिर्छौँ भन्दैछन्, तर हिसाब सही नभएको उनीहरूको आरोप छ। त्यसैले प्राधिकरणको गल्तीको कारणले यो समयमा सरकारले पाउने 6 अरब रुपियाँ डुब्ने हो कि भन्ने चिन्ता बढेको छ। अनि व्यापारीहरू पनि प्राधिकरणको यही गल्तीलाई पक्रेर सकेसम्म पैसा घटाउने अथवा नतिर्न पाए हुन्थ्यो भन्नेतर्फ लागेको देखिन्छ। अब लाल आयोगले दिएको तेस्रो खण्ड 2075को जेठदेखि 2077को जेठसम्मको समयलाई मानिन्छ। यो अवधिमा प्राधिकरणका अनुसार बक्यौता रकम झन्डै 8 अरब रुपियाँ उठाउन बाँकी छ। तर 2075को जेठमै लोड सेडिङ अन्त्य भइसकेको थियो, घोषणै भइसकेको थियो, सबैले बिजुली त्यस पछाडि निर्बाध रूपमा प्रयोग गर्न पाएका थिए, उद्योगले पनि अटोमेटिकल्ली लोड सेडिङ बिनाको विद्युत प्रयोग गर्न पाउँथ्यो। त्यसो भएपछि लोड सेडिङ अन्त्य भइसकेपछि पनि किन उद्योगले चाहिँ प्रिमियम तिरिराख्नुपर्ने हो भन्ने तर्क छ व्यवसायीहरूको यहाँ। तर प्राधिकरण भन्छ लोड सेडिङ अन्त्य भए पनि ट्रङ्क लाइन र डेडिकेटेड लाइन जुन उद्योगलाई दिने गरेको थियो त्यसको लाइन काटिएको थिएन, सुरुकै व्यवस्था अनुसार नै चलिरहेको थियो। तिमीहरूले बिजुली प्रयोग गरिरहेका थियौ र तिमीहरूले लाइन काटिदिनको लागि भनेर निवेदन पनि दिएका थिएनौ, त्यसैले त्यो बेलाको पैसा तिर्नुपर्छ भन्छ प्राधिकरण। अर्कोतिर व्यापारीहरू भन्छन् लोड सेडिङ नै समाप्त भइसकेपछि पनि लोड सेडिङ नगरिदेऊ भनेर तिर्नुपर्ने जुन प्रिमियम रकम छ त्यो तिर्नुको तुक छैन। कतिपय उद्योगहरूले आफूले त्यस्तो डेडिकेटेड र ट्रङ्क लाइन जुन छ त्यो काटिदिनु भनेर निवेदन दिँदाखेरि पनि प्राधिकरणले नकाटिदिएको नसुनेको भन्ने गुनासो छ उनीहरूको। अब यो खण्डको लागि लाल आयोगले लोड सेडिङ हटिसकेको हुनाले यो समयको प्रिमियम बापतको पैसा लिनु हुँदैन भनेर सुझाव दिएको छ। तर संसदीय लेखा समितिले भने यो समयको पनि पैसा लिनुपर्छ भनेर निर्देशन दिएको छ। त्यसैले यो खण्डमा पनि विवाद छ। त्यसैले यो खण्डको 8 अरब रुपियाँ पनि उठ्ने सम्भावना न्यून देखिन्छ, उठे पनि सबै पैसा उठ्ने छाँटकाँट देखिँदैन। यहाँनिर मुख्य कुरा के छ भने लाल आयोगले पहिलो खण्ड र तेस्रो खण्डको पैसा नलिनु भनेको छ, बीचको दोस्रो खण्डको पैसा लिनु भनेको छ, तर त्यो पैसा पनि टिओडी मिटरले देखाए अनुसार युसेज जति बिजुली प्रयोग गरेको छ त्यो बिजुली प्रयोग गरे बापतको मात्रै प्रिमियम लिनु, हच्चको भरमा नलिनु भनेको छ। तर प्राधिकरणले अब त्यस्तो महत्त्वपूर्ण डेटा सुरक्षित नगरेर डाउनलोड नगरेको भन्ने भइसकेपछि अब के को आधारमा यो समयको पैसा लिने भन्ने अर्को कानुनी प्रश्न खडा भएको छ। यसको अलावा संसदीय लेखा समितिले भने लाल आयोगभन्दा फरक किसिमको सुझाव दिएको छ, प्रतिवेदन दिएको छ। यो लेखा समितिको प्रतिवेदनभित्र सञ्चालक समिति र म्यानेजमेन्टको गल्ती भएको कुरा औँल्याएको छ। अर्थात् पैसा असुल गर तर प्राधिकरणका हाकिमहरूलाई पनि कारवाही गर भन्ने आशयको छ यो रिपोर्ट। यसअनुसार पहिलो खण्ड अर्थात् 2072 साउनदेखिकै बक्यौता असुल गर्नु, बिल बीजक तयार गर्नु भनेको छ। प्राधिकरणले टोटल 22 अरब जुन भन्छ 22 अरब नै रुपियाँ उठाउनु भनेको छ, जसले पैसा दिँदैन त्यसलाई कारवाही गर्नु भनेर पनि सिफारिस गरिएको छ यहाँ। त्यसको साथै अरू केही निर्देशनहरू र सुझावहरू पनि दिँदै अन्त्यमा डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता असुलीमा प्राधिकरणलाई क्षति हुने काम नगर्नको लागि नेपाल सरकारलाई निर्देशन पनि दिएको छ। अर्थात् संसदीय लेखा समितिका अनुसार यदि कसैले यो 22 अरब रुपियाँमा छुट दियो भने कुनै बेलामा गएर यो भ्रष्टाचार गरेको ठहरिन सक्ने सम्भावना छ। यसरी संसदीय सार्वजनिक लेखा समिति र लाल आयोगको सुझाव दुईटामा एकरूपता छैन भने बाँकी जनता, सरकार र पार्टीहरू बीचमा त विभाजन हुने नै भयो। एउटा पक्ष विशेष गरी कुलमान, प्राधिकरण र माओवादी यो पैसा जसरी पनि उठाउनुपर्छ भन्ने पक्षमा छ। अर्को पक्ष विशेष गरी एमाले र व्यापारीहरू यो पैसा उठाउन मिल्दैन भन्छन्, विशेष गरी विवादित पैसा, र यही बीचमा पिल्सिएका छन् कुलमान। पैसा नउठाउँ यसैलाई समातेर पछि भ्रष्टाचारको आरोप लाग्ने, उठाउँ सरकार र व्यापारीहरू उनको विरुद्धमा छन्। त्यसैले आफू बच्न र सेफ ल्यान्डिङको लागि उनले लिखित जवाफ मागेको हुनुपर्छ सरकारसँग, केपी ओलीसँग। अनि यहाँनिर धेरै मानिसहरू झुकिएको एउटा कुरा देख्छु म, या धेरैले नबुझेको कुरा के हो जस्तो लाग्छ मलाई भने उद्योगले दुई प्रकारको शुल्क तिर्ने सहमति भएको थियो। एउटा सधैँ तिरिरहेको नर्मल बिजुली प्रयोग गरे बापतको नर्मल शुल्क र अर्को शुल्क चाहिँ प्रिमियम, लोड सेडिङको बेलामा लोड सेडिङ नभए बापत, लोड सेडिङ नगरिदिए बापत तिर्ने एक्स्ट्रा 60 देखि 65% को प्रिमियम शुल्क। उद्योगहरूले पहिलो जुन नर्मल शुल्क थियो त्यो साधारणतया तिरेका छन्, नतिर्नेले पनि तिर्ने कबुल गरेका छन्। तर कुलमान सिंहले संसदीय समितिको बयानमा भनेअनुसार यो शुल्क पनि नतिर्ने उद्योगहरू पनि छन्। अब सारांशमा प्राधिकरण आफैले पनि गल्ती गरिसकेको छ। उद्योगहरूले टिओडी मिटर मार्फत प्रयोग गरेको जुन बिजुली छ त्यसको युसेज डेटाको रिपोर्ट भइदिएको भएदेखि ल तैँले यो यो समयमा यति यति बिजुली प्रयोग गरेको थिइस्, त्यसको पैसा लु तिर भनेर अदालत नै गएको भए पनि व्यापारीहरूले चुपचाप त्यो पैसा तिर्न बाध्य हुन्थे। प्राधिकरणसँग त्यो छैन। जसको कमजोरीले त्यो रिपोर्ट डाउनलोड भएन अथवा डेटा हरायो, कानुन अनुसार त्यो मान्छेलाई विभागीय कारवाही गर्नुपर्ने हुन्छ। र यसमा कसैको बदमासी छ कि छैन, पैसाको चलखेल भएको छ कि छैन, त्यो रिपोर्ट हराए बापत अथवा डाउनलोड नगरे बापत कसैले पैसा खाएको छ कि छैन, चलखेल भएको छ कि छैन भन्ने कुरा छानबिन हुनुपर्छ। राज्यले अरबौं रुपियाँ गुमाउने कुरा आएको छ यहाँ, यसलाई नजरअन्दाज गर्न मिल्दैन। यही रिपोर्ट हराएकै कारण 22 अरब तिर्नुपर्ने रकम अब 6 अरब पनि उठ्ने हो कि होइन भन्ने टुङ्गो छैन। राज्यलाई पक्का नोक्सान भएको छ यो कारणले। अर्कोतिर व्यापारीहरूले लोड सेडिङको समयमा जनताको घर अँध्यारो पारेर भए पनि उद्योगमा बिजुली पाएका थिए, त्यसबाट नाफा पनि कमाएका हुन् उनीहरूले। जनताले जति रकम तिर्छन्, जति जुन रेटमा बिजुली लिन्छन् त्योभन्दा सस्तो रेटमा उद्योगहरूले पाएका हुन्। त्यस्तो बेलामा पाएको त्यो बिजुली रिपोर्ट हराएकै कारणले म तिर्दिनँ भनेर न्यु खोज्नु न्यायसङ्गत देखिँदैन। प्राधिकरणले बिल हरायो त्यसैले पेल्ने बेला यही हो भन्नु व्यापारीहरूको नियत ठिक देखिँदैन। मेरो नितान्त व्यक्तिगत विचारमा दुवै पक्षले गल्ती गरेका छन्, कोही कम र कोही बढी मात्रै हुन्। यो गल्तीमाथि राजनीतिको रोटी सेक्ने काम भएको छ। अब आउने चुनावमा यो मुद्दा हुन बेर छैन। यसलाई राजनीतिक रङ दिएर उचाल्नु भन्दा पनि यसको सत्य तथ्य छानबिन गरेर प्राधिकरण पनि मार्कामा नपर्ने, व्यापारीलाई पनि मार्का नपर्ने गरेको मिडल ग्राउन्ड खोज्नुपर्ने देख्छु म। तपाईँलाई के लाग्छ तल लेख्नु होला। केही कुरा छुटेका छन् भने तल लेखिदिनु होला। अफकोर्स यो कम्प्लेक्स छ, लामो समय 12 वर्षभित्रमा अरू पनि धेरै घटनाक्रमहरू भएका छन्, धेरै कुरा छुटेका हुन सक्छन्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।